गुड मर्निङ सबैजनालाई, फेरि पनि एकचोटि स्वागत छ जय साई युट्युब च्यानलमा। आज चाहिँ डे 3 भइसक्यो हामी घरबाट निस्केको। पोखरा बस्यो, पोखराबाट यहाँ लुम्बिनी आइयो। लुम्बिनीमा आज हिजो चाहिँ करिब करिब आधा आधा जति घुम्यो, अझै आधा घुम्न बाँकी छ। लुम्बिनीमा आज घुमेर हामी चाहिँ फेरि पोखरा रिटर्न हुन्छौँ। कस्तो चिसो मौसम छ यतातिर त। ल त भिडियो के कस्तो भइरहेछ यस्तो जाडोमा है। त्यहाँ तिनजना भिक्षुहरू यस्तो मजाले बिहान नै आएर बसिरहेछ कि उतानिर देखेको छ। यस्तो चिसोमा खानेकुराहरू त ल्याइदिँदो रहेछ मान्छेहरूले, तर लास्टै चिसो छ। जुम गरेर देखाउँछु अलिकति। त्यहाँनिर है तपस्या गरेर बसिरहेछ है, तपस्या गरेर बसिरहेछ त्यहाँनिर चिसोमा। बर्माबाट आएको अरे। ल है त अब हामी रेडी भएर हामी निस्किन्छौँ घुम्नको लागि। हेर्दै गर्नु होला जय साई युट्युब च्यानल।
ल नमस्ते।
प्ले भइसक्यो।
नमस्ते गर्ने बाबु, नमस्ते, गुड मर्निङ भनिदेऊ न।
ल नानीलाई गुड मर्निङ, आफैले प्ले गरिसक्यो भिडियो.
नमस्ते।
ल हामी चाहिँ रेडी भयो अब गाइस।
ल पख पख पख
Good morning, good morning, good morning बाबा।
दिदी।
गुड मर्निङ बाबु।
आज तेस्रो दिन कहाँ जान्छ बाबा? आज
आज लुम्बिनी बाँकी मन्दिर घुम्ने।
आइया।
3 दिन भयो निस्केको है, घरबाट निस्केको।
3 दिन।
फेरि एकचोटि।
अर्का फोन।
उहाँहरूलाई नि हल्का
त्यही त।
बेलामा भनिदिनु भयो भने यसो तयारी गर्दै भनिदिनु भयो।
ल त हाम्रो ब्लग स्टार्ट भइसक्यो। लुम्बिनी घुमघाम कार्यक्रम। शिवजी पार्वती गणेशको दर्शन गरेर हामी निस्क्यौँ है त घुम्नको लागि। आज चाहिँ डे 3 भइसक्यो। आज हामी जम्मैजना रेडी भइसक्यो। आमा कस्तो राम्रो देखायो त। के टोपी रे यो?
शेर्पा टोपी।
शेर्पा टोपी। यहाँ मम्मी बाबा दिदी है जेहान हाम्रो भैया।
ए न यो नि भित्र हाल्नु,
के छ भैया, कता कता जाने हामी आज?
ठिकै छ।
खोल्नु न त्यो।
आज यो China, Korea, France.
China, Korea, Burma है, भियतनाम।
Vietnam. हो सुन्न त्यो नि हाल्नु त्यो भित्र।
ल आज चाहिँ हामीलाई भैयाले घुमाउँदैछ है, यही रिक्सामा हो जाँदैछौँ अब हामी। ल सुरु भयो हाम्रो यात्रा, बिहानैबाट सुरु भइसक्यो। मौसम चाहिँ यस्तो चिसो छ, लास्टै चिसो छ।
के भन्छ
हिजो चाहिँ अलिअलि घाम लागेको थियो अरे।
बंद हो जाएगा,
हो र 12 बजे बन्द हो जाएगा?
1 बजे खुलेगा फिर।
ओके ठिकै ठिकै।
ठिकै।
ए यो चाहिँ कोरियाको है, हामी चाहिँ कोरियाको गुम्बामा आइपुग्यो है। फर्स्ट आजको डे 3 फर्स्ट कोरियाको गुम्बा। यस्तो बाबाला आमा कत्रो ठुलो है कोरियाको गुम्बा। कोरियाको गुम्बा आइपुग्यो है हामी। उदेक तँलाई भिडियो पठाइदिन्छु म। हामी कोरियाको गुम्बामा आइपुग्यो है, भेटौँला अब भित्र।
होइन।
ल यो चाहिँ चाइनाको गुम्बा है। अहिले कोरियन घुमिहाल्यो, चाइनाको। यो चाहिँ याद छ मलाई, धेरै वर्षपछि आएको म। पहिला पनि आएको थिएँ, यहाँ फोटो खिच्या भएर याद आयो चट्ट लाएर। ल यो चाहिँ चाइनाको है, चाइनाको गुम्बा। तपाईँहरू पनि हेर्नुहोला। ल है त यो चाहिँ थर्ड है अस्ट्रेलियन गुम्बा है। यो चाहिँ तेस्रो भिजिट हो हाम्रो अस्ट्रेलियन गुम्बा आइपुग्यो हामी। यस्तो सुनसान छ त यसमा त, अघिकोमा त टन्नै मान्छे थियो है, अहिले त सुनसान सुनसान छ त। फर्स्टै भयो क्या हामी। श्री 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 बोधिपथक्रम, श्री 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 बोधिपथक्रम। फेरि 12 बजे बन्द हुँदो रहेछ कि, त्यही भएर चटा भटाभट भटाभट घुमिहाल्नुपर्छ। सिसी क्यामेराको निगारीमा छ अरे हामी। ल ल भित्र चाहिँ खिच्न मिल्छ मिल्दैन थाहा छैन। अहिले सब
जर्मनको अनि नेपालको 1000 गुम्बा राम्रो।
राम्रो बनाएको थियो चाहिँ। ल हामी चाहिँ अहिले दुई तिनवटा भयो होइन, तिनवटा घुम्यो। अब चारवटा चाहिँ कहाँ जाने?
अब जाने नेपालतिर।
ए अब चाहिँ हामी नेपालतिर, नेपालमा चाहिँ अलिक धेरै घुम्न मिल्छ। ल कस्तो फोहोर त भैया, कस्तो फोहोर
यो नेपालको हो। नेपाल हेरेपछि त्यो फ्रान्सको, अनि फ्रान्स हेरेपछि त्यो अगाडि त्यस्तै जानु जर्मनको हो सामने।
यो नेपाल त्यो फ्रान्स? अँ
अनि जर्मन हेरेर हजुर यता आउनुहोस् बज्रियानको पर्यो। अनि यो हेरेपछि अर्कोमा जाऊँ।
हिँड्दै हिँड्दै हो जम्मै अब।
अब यता हिँड्दा हिँड्दा हेर्दा आउने, हामी अटो लिएर त्यहीँ आउँछौँ।
ए त्यहीँ आउँछ। ल
यस्तो छ नि बज्रियानको, त्यहीँ अटो लिएर आउँछु। यो हेर्दा हेर्दा हजुर आउनु त्यहाँ।
ल ल भैयाले चाहिँ हामीलाई यहाँनिर छोडिदियो। नेपालले जर्मन हुँदै हेर्दै जानु पऱ्यो। तर यहाँ यो कुरा चाहिँ मलाई चित्त बुझेन, लास्ट चाहिँ फोहोर जस्तो लाग्यो पोखरी, एकदम फोहोर जस्तो लाग्यो पोखरी चाहिँ। अहिले अलिक सरसफाइमा ध्यान दिनु पऱ्यो लुम्बिनी जस्तो ठाउँमा। ल भित्र जाऊँ है त। बिहान बिहानै सुरु भइसक्यो पर्यटकहरू आउनलाई, 12 बजेपछि बन्द हुन्छ भनेर। नर्मल छ अरे नेपालको चाहिँ। यो चाहिँ नेपालको है, यो तेस्रो चौथो आइपुग्यो हामी नेपाल अस्ट्रेलिया हुँदै। यसलाई विश्व शान्ति स्तूपा माथि जान मिल्ला नि त। ल माथि जाँदैछौँ हामी है त, माथि जाउँ है। हाम्रै आफ्नै नेपालकै हेरिदिउँ न है। पाँचौँ गुम्बा फ्रान्स आइपुग्यो हामी। यो चाहिँ फ्रान्सले बनाएको गुम्बा। जताततै गुम्बै गुम्बा छ है, नेपालले बनाएको, फ्रान्सले, चाइनाले, इन्डियाले, जताततै छ है नेपालमा। लुम्बिनीभरि जम्मैले बनाएको गुम्बाहरू छ है, प्रत्येक देशले बनाएको गुम्बाहरू छ है। यहाँ चाहिँ हामी चाहिँ आइपुग्यो फ्रान्सको गुम्बामा। भित्र त भिडियो बनाउनु दिनु होला, त्यही भएर बाहिर बाहिर भिडियो बनाइरहेको छु। मिल्छ, गइरहेछ भित्र आऊ। ल निषेध, यहाँभन्दा उता चाहिँ निषेधै छ है, त्यहाँबाट स्टप अहिलेलाई। यो चाहिँ फ्रान्सको है। यहाँ चाहिँ भिडियो बनाउनु पाउँछ जस्तो छ, त्यही भएर मैले सानो सानो स्वरमा भिडियो बनाउँदैछु है। फ्रान्सकोमा चाहिँ दर्शन गर्नु होला तपाईँहरू। यहाँ नै होला हजारवटा बुद्ध त, बुद्ध है, भित्र बुद्ध छ, प्रत्येकमा छ बुद्ध, हजारवटा त होला यहाँ नि। ल हजारवटा बुद्ध। ल नेपालको गुम्बापछि हामी आइपुग्यौँ इन्डियाको गुम्बामा है। भित्र त जान पाइँदैन होला, यहीँबाट यसो हेर्ने हो, मान्छे चाहिँ जान पाइन्छ, क्यामेरा लान पाइँदैन। इन्डियै त होला नि होइन यो? जर्मन, यो चाहिँ जर्मनको रहेछ है मेन। अघि इन्डिया इन्डिया भनेको थियो, त्यो इन्डियाको चाहिँ बन्दैछ, यो चाहिँ जर्मनको रहेछ यतापट्टि। ल दर्शन गर्नु होला सबैजनाले।
को हो यो मिस्टर?
Do not touch the wall है। यतातिर चाहिँ अब भित्र चाहिँ भिडियो नि बनाउनु पाएन, फोटो पनि खिच्न पाएन, बाहिर बाहिर चाहिँ पाइयो है, छुन नि पाइएन के। यस्तो ठाउँ प्रवेश पनि निषेध, भित्रभित्र माथि माथि चाहिँ जान पाइँदैन, अरू ठाउँमा चाहिँ जान पाइयो, त्यहाँ घुमाउन पाइयो त्यसरी।
ठिकै छ। ल जर्मनी टेम्पलमा चाहिँ चट्ट लाएर यसरी मूर्तिहरू पनि रहेछ है। यस्तो खाले यो घोडामा चढेको रानी, महारानी होला नि हो, महाभिनिष्क्रमण गर्नुभएको कार्य। ल यस्तो छ है यतातिर। यहाँ चाहिँ घुमाउने माने बेमे। ल त अहिलेसम्म 5वटा कि 6-7वटा भइसक्यो गुम्बा घुमेको। कस्तो भइरहेको दिदी?
रमाइलो।
जता पनि भित्र चाहिँ अब फोटोसोटो खिच्न पाइँदैन है, बाहिर बाहिर खिच्यो।
खेल्न पाइँदैन, बाहिर बाहिर मात्रै रहेछ। त्यही माथि पनि चिसो भुइँमा खाली खुट्टा हिँड्नु पर्दा त रमाइलो भएको छ हौ।
फेरि 12 बजेपछि बन्द हुँदो रहेछ कि, त्यही भएर 12 बज्न लागिसक्यो।
अब फेरि बन्द हुने बेला भइसक्यो, सिटी पुगिसक्यो, अब नेक्स्ट त घुम्नै पाउँदैन जस्तो भयो।
हामी चाहिँ फटाफट एउटामा जान पाइन्छ कि भनेको है।
अब सिटी पुगिसक्यो, त्यता बन्द भइसक्यो होला।
ल पाए ठिक छ, नपाए एकछिन वेट गरेर फेरि वेट गरेर भए पनि जानु पर्ला नि, बाहिर बाहिर भए पनि घुम्न पर्ला नि।
दियो बाल्ने घर अरे। ओके छ त। त्यही होला नि, अब मन्दिर परिसर त। ल ल ल ल ल ल।
त्यसपछि उहाँ अर्डर गर्नुपर्छ, बनाएर राख्दैन। अर्डर गऱ्यो भने 5 मिनटमा बनाइहाल्छ, 10 मिनटमा बनाइदिन्छ।
ल यहाँ चाहिँ हाम्रो खानेकुराको चर्चा भइरहेछ, खाना कहाँ खाने भनेर। यो पनि नेपालको है, नेपालको चाहिँ दुई तिनवटा रहेछ होइन भैया, दुई तिनवटा रहेछ।
दुई तिनवटा।
हामी चाहिँ दुईवटा, यो शुद्ध दुईवटा घुम्यौँ। अब कता कता हुन्छ हेरौँ। 12 बजिसक्यो, अब हामी एकछिनपछि खाना खान जान्छौँ, अनि फेरि कन्टिन्यू गर्छौँ। गुम्बाहरू देखाउने क्रम जारी छ है। भिडियो पाइन्छ पाइँदैन भाइ? भिडियो पाइन्छ? टिकटक होइन, टिकटक त कहाँ बनाउने, नेपालको नि त। ल यो चाहिँ नेपालको लुम्बिनीको।
वज्रयाना रे, वज्रयाना।
हामी नेपालको चाहिँ दुई तिनवटा रहेछ कि। यस्तो राम्रो नेपालको त यार, नेपालको छुट्टै छ कि हाम्रो नेपालको।
नेपालकोमा त ओरिजिनल छ त्यो पनि।
क्यान्डल पनि ओरिजिनल, त्यो अरू अरूकोमा त डिजिटलमा थियो, यहाँ चाहिँ ओरिजिनलै छ है।
वज्रसत्व, वज्रसत्व
वज्रसत्व
श्रद्धेय गुरु वज्रजाल
दानपत्र।
सिद्धिहर्ष तीर्थवनान्द अमोघ
ल यति भइहाल्यो। अब उतापट्टि त्यो यसरी हेर्दा त ठ्याक्क गोर्खाको त्यो उस जस्तै देखेको कि, गोर्खाको त्यो हाम्रो के त्यो म्युजियम के, ठ्याक्कै गोर्खाको म्युजियम जस्तो देखेको कि। सेम गोर्खाको म्युजियम जस्तै देखेको कि। ल यो चाहिँ नेपालको है,
यहाँ हेर्नु नेपालको
नेपालको त ओरिजिनलै हुन्छ कि त्यो मैनबत्तीहरू अघि जस्तो, अघि त डुप्लिकेट दिएर
ओरिजिनल डुप्लिकेट भन्दा पनि त्यो त इलेक्ट्रिक।
इलेक्ट्रिकै बत्ती टक्क बालेर त्यो अलि भएन नि त त्यसरी। सेम गोर्खाको म्युजियम जस्तै के, यी गोर्खा म्युजियममा केही सेम के, ठ्याक्कै यो बिचमा यस्तो अलि उस गरेर देखाउँछु। झुक्किनु हुन्छ होला तपाईँहरू, यो गोर्खाको म्युजियम चाहिँ होइन, म चाहिँ लुम्बिनीमा छु अहिले। लुम्बिनीमा नेपालले बनाएको गुम्बा हो यो चाहिँ।
बिचरा बसेर आनन्दले बसेर खानु होला कि त्यसलाई।
कहाँनिर? ल नेपालको चाहिँ पुरै देखाइदिएँ मैले। आहा
नाम पढाउनु नि त्यहाँ।
फोटो खिचौँ न
वसुन्धरा,
फोटो खिच्ने।
सहस्रभुजा, लोकेश्वरा, आर्यतारा, सबै भगवान्हरूको नाम।
ल नेपालको चाहिँ जे भयो नि पुरै हेर्न पाइयो, भिडियो पनि बनाउनु पाइयो, फोटोसोटो खिच्न पाइयो है। हल्ला चाहिँ गर्नु भएन, टिकटक सिकटक चाहिँ बनाउनु भएन। ल वसुन्धरा है, टिलिक्क टल्केर यो फेरि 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 भयो कि टल्केर है। ल
हामी चाहिँ अहिले ल नेपालको यो चाहिँ थाउजन्ड गुम्बा रे भैयाले भन्नुभएको अनुसार नाम चाहिँ अब त्यही थाउजन्ड गुम्बा भन्नुभएको थियो कि थाउजन्ड गुम्बा रे। हेर्नुहोस् त कस्तो छ, सबै हाम्रो नेपालको लुम्बिनीमा अवस्थित छ।
हामी चाहिँ तिन चारवटा भयो घुमे, नेपालको मात्रै तिन चारवटा हेरिसक्यो है।
कस्तो राम्रो छ। तिन चारवटा स्तूपा भयो, अघिको त्यो नेवारी भयो होइन, यो पनि नेपालकै भयो।
तिनवटा भयो। ल यस्तो छ है
अब
थाउजन्ड टेम्पल यो चाहिँ लेखेको छैन है, पाउँछ होला है भिडियो बनाउनु हाम्रो नेपालमा त। थाउजन्ड टेम्पल है यो चाहिँ नेपालले बनाएको। डमरूहरू यत्रो ठुल्ठुलो ढ्याङ्ग्रोहरू छ। यो पुरै बुद्ध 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 बुद्धको मन्दिर छ कि त्यो हजारवटा होला, त्यही भएर यो थाउजन्ड टेम्पल र यो चाहिँ यो पुरै भुत्तैभरि, यो भुत्तैभरि बुद्धको छ क्या मूर्तिहरू हजारवटा, त्यही भएर यो चाहिँ थाउजन्ड टेम्पल है। यस्तो दामी छ है। ल ल सबैजना यहाँ बिचमा चाहिँ दुइटा छ ठुल्ठुलो, तिनवटा रहेछ, यता पनि रहेछ। ल यहाँसम्म छ जम्मै मूर्तिहरू त्यो। माथि पनि यस्तो डेकोरेसन छ है, खतरा। यो देखिरहेको चाहिँ इन्डियाले बनाउँदैछ कि, भर्खर नयाँ बनाउँदै रहेछ इन्डियाले चाहिँ, भर्खर बनाउँदै रहेछ। त्यो अस्ट्रेलियाको त्यो सिडनीमा जस्तै बनाउनु लाग्यो कि त्यो चाहिँ है। ल त यो चाहिँ सिङ्गापुर है, सिङ्गापुरले बनाएको गुम्बा। कृपया जुत्ता चप्पल बाहिर। राम्रो राम्रो देखियो है भिडियोमा त। सिङ्गापुरले बनाएको गुम्बा यो चाहिँ राम्रो छ। नेपालको झन्डा, जम्मैको झन्डा, नेपाल र सिङ्गापुरको झन्डा हो क्या। टक्क लगाएर यस्तो राम्रो छ कि। मोनास्ट्री भित्र खै दिन्छ होला, यहाँ लेखेको छैन। भिडियो बनाउनु दिन्छ कि लेखेको त छैन। भिडियो बनाउनु दिने ठाउँमा चाहिँ भिडियो बनाइदिइहालौँ के भयो र होइन, तर पहिला सोध्नुपर्छ, सोधेर मात्रै बनाऊ होला। ल यस्तो छ भित्रै। ल त यो चाहिँ सिङ्गापुर, कोही पनि छैन, मान्छेहरू सुनसान छ। भिडियो बनाउनु दिन्छ होला है, मैले सानो भिडियो बनाइदिएँ, भिडियो बनाउनु दिन्छ होला। कोही पनि छैन कि सुनसान छ। यस्तो छ यहाँको चाहिँ। ल दर्शन गर्नु होला है। ल सर्ट सर्ट भिडियो लिइहालेँ मैले, दर्शन पनि गर्छु। ल
शान्ति स्तूपा।
विश्व शान्ति स्तूपा
यो चाहिँ हो विश्व शान्ति स्तूपा। पोखरामा सानो देख्नुभयो होला, यहाँ हेर्नुहोस्
पोखराको भन्दा ठुलो छ होला,
उस्तै होइन र,
एउटै हो क्या।
त्यो
विश्व शान्ति स्तूपा है, सेम पोखराको जस्तै त छ त सेम।
पोखराको जस्तो होइन, यो जस्तो चाहिँ पोखराको हो क्या हजुर,
हामी पोखरामा गएर भएर पोखराको जस्तो त भन्नु पऱ्यो नि त। ल माथि माथि चाहिँ भिडियो बनाउनु पाउँदैन, यहीँ बाहिर बाहिरसम्म मात्रै हो, केही फरक छैन। पोखरा र यो सेम सेमै हो।
सेम नै रहेछ।
यहाँ अलिकति हाइट छ पोखराको चाहिँ, हाइटमा छ नि त पोखराको,
अमे लु बत्ती बाल्नु, डोनेसन बक्समा डोनेट गर्नु।
सेम यस्तै हो कि बाबा, यस्तरी नै घुम्ने हो त्यहाँ नि पोखरामा पनि सेम छैन त साथीहरू। पोखरा र यहाँको उस्तै छ कि।
योहरू पनि एउटै, यो पनि एउटै, यो बारहरू पनि एउटै, मूर्तिहरू पनि एउटै होला सायद। हो, मूर्तिहरू पनि एउटै एउटै नै हो। करिब करिब हामीले चाहिँ अहिले लुम्बिनीको 90% गुम्बाहरू चाहिँ घुमिसक्यौँ होला। अब 10% जति बाँकी छ, त्यो चाहिँ खाना खाएर हामी फेरि आउनेछौँ है त। अहिलेको लागि चाहिँ हामी खाना ब्रेक है त। लुम्बिनी स्तूपाबाट, विश्व शान्ति स्तूपाबाट व्हाइट गुम्बा। शान्तिको मार्गमा हिँड्दैछ मान्छेहरू। मान्छे भएपछि शान्तिको मार्गमा हिँड्न पऱ्यो नि, बुद्धको मार्गमा हिँड्न पऱ्यो नि होइन। तर के गर्ने, भोक लागिसक्यो होला अहिले, भोक लागेर गाह्रो भइसक्यो जम्मैजनालाई।
यस खै दिउ नि त त्यो फोन निकालेर एउटा खिचिदिनु न, यहाँ पछाडि हरियो भएको छ।
हेलो गाइस, हामी चाहिँ चट्ट लाएर खानासाना खाइएर है फेरि कन्टिन्यू गर्न थालियो।
हेर त कान्छी कति
हामी चाहिँ आयो अहिले चाहिँ हामी ए कहाँको रे, हामी कहाँको रे, थाइल्यान्डकोमा होइन, थाइल्यान्डकोमा आइपुग्यो।
हेर थाइल्यान्ड। यस
यस्तो बाहिरबाट कस्तो खतरा देख्यो। ए यो त सानो पो भयो त, अझ उता छ नि, यता छ छुट्टै, यतापट्टि भयो। नो टिकटक रे, युट्युब चाहिँ बनाउनु पाइएला नि, टिकटक नपायो भने। कस्तो राम्रो छ, टिक्क परेको है। यो भयो, यतापट्टि छ अर्को खतरा ठुलो छ यता चाहिँ, त्यहाँनिर चाहिँ ठुलो छ कि सेतो व्हाइटमा। कृपया घाँसमा नटेक्नु होला अरे, घाँसमा चाहिँ टेक्न मिल्दैन रहेछ यहाँनिर है। ल यो चाहिँ थाइल्यान्डको यस्तो दामी छ बबाल थाइल्यान्ड है त। यो चाहिँ थाइल्यान्डको गुम्बा है, यस्तो राम्रो सेतो है, पुरै सेतो छ। घाँसमा चाहिँ हिँड्न मिल्दैन अरे है साथीहरू। ल यस्तो छ है, आमाम खतरा यहाँ थाइल्यान्डमै गएको जस्तो फिल हुँदो रहेछ। ल त यहाँ चाहिँ घाँसबाट बन्दैछ। के बन्यो बाजे यो? के बन्यो यो?
कस्तो देखिएछ?
कुकुर
त्यस्तो हुन्छ घोडा
कुकुर कुकुर जस्तो। ए घोडा, घोडा बाजे? हो हो, देखिया देखिया। यतातिर झन् जम्मै देखिया रहेछ। ल यो जम्मै तपाईँले बनायो हो?
होइन, थाइल्यान्डबाट आएको थियो, मैले काटछाट मात्र गरेँ।
अँ ए यो बढ्यो भने तपाईँले काटिदिने, मेन मान्छे चाहिँ थाइल्यान्डबाट बनाएको। ल ठिक छ, दामी दामी। हात्ती पनि छ यहाँ। ए हात्ती, ए हात्ती,
ए मजुर, यो मजुर हो।
हात्ती खै,
यो मजुर पो रहेछ।
ए हो मजुरी।
मामा
यो जति पनि देखिरहेको यो उस चाहिँ थाइल्यान्डबाट आएको मान्छेहरूले बनाएको रहेछ होइन। अनि यो बढिसकेपछि काटफाट चाहिँ त्यो अङ्कलले गर्ने रहेछ कि, त्यो काटिरहेको छ नि अङ्कलले। काट्ने चाहिँ अङ्कलले, काट्ने चाहिँ अङ्कलले रहेछ।
ल हेर्नुहोस्, थाई चक्लेट। त्यहाँ चाहिँ बुढी आन्टी र एउटा अर्को ठिक ठिकैको आन्टी बस्नुभयो रहेछ होइन। अनि थाई चक्लेट रे क्या यो, यसलाई 100 रुपिज रे है। बिचरा नि थाइल्यान्डबाट आएर यहाँनिर व्यापार गर्दैछन् हौ। अनि त्यसपछि यो चाहिँ कुकिज, यो चाहिँ 160। यो कस्तो राम्रो के।
थाइल्यान्डको के
ए प्याकिङ हेर्नु न, 1 2 3 5 पिसलाई 160 रुपिज। अनि अर्को चाहिँ छ यहाँ मफिन, कस्तो दामी हेर्नु न, सबै थोक मिक्स भएको, यस्तो डेलिसियस। हेर्नु नि प्याकिङ कति राम्रो हेर्नु न, 160। यो त बुढी आन्टी छ क्या, हेर्नु न बिचरा कस्तो माया लाग्दो।
यहाँनिर होइन।
एउटा चाहिँ ठिक्क ठिक्कको तरुनी आन्टी हुनुहुन्छ, एउटा चाहिँ बुढी आन्टी, आमा छोरी हो कि खै। कस्तो मिठो छ यो त चाखेको, यो चाहिँ चाख्ने अहिले पछि ल। अनि हामीले चाहिँ यति धेरै किन्यौँ यी।
अझै यहाँ तल पनि छ। ए सबै किनेको।
के छ बुन्टे, के छ भने बोल्दैन त, के छ? ठिक छ, ठिक छ।
ठिक छ। लिटल बिट आप आए भन न।
यहीँ रहेछ क्या अघिको चक्लेटहरू किनेको चाहिँ यहीँ रहेछ कि चक्लेटहरू पाउने, थाइल्यान्डको चक्लेटहरू, कुकिजहरू है। यो थाइल्यान्डको कुकिज चक्लेटहरू है, यहाँ हाम्रो आन्टीले बेच्दैछ।
कुकिज खान्छ अरे क्या यसले।
ल हेलो, भाग गया। ल हामीले चाहिँ करिब करिब अब सबै गुम्बाहरू घुमिसक्यौँ, अब बाँकी भयो एक दुईवटा होला। मेन मेन चाहिँ पुरै घुमिहाल्यौँ, आधा दिन पनि सकिसक्यो।
50 रुपिस
ल भिडियो के कस्तो भइरहेछ है।
अझै हो।
ल आजको लागि चाहिँ करिब करिब यति नै होला भिडियोहरू।
यहाँ 50 रुपियाँ माग्दैछु अब नपुगेर। कतिवटा 100 रुपियाँ हो यो त। ऊ त्यो कुकिज लिनु कि यो कुकिज एक्स्ट्रा लिनु अरे कि? त्यो 160 हो क्या। त्यो कतिवटा दुइटा लाने? यो एउटा 360 नै 300 रुपियाँ निकाल्नु।
खै अर्को
खै कता जानुभयो त? बुढी आन्टी छ क्या अर्को उयो हो तर पनि
थाई स्विट 100 रुपियाँ पर प्याक रहेछ त।
अघि नै यत्रो सपिङ, अहिले नै यत्रो सपिङ।
ख्वाप ख्वाप।
Thank you. ल जाउँ जाउँ।
ल है त हामी लाग्यो अब यहाँबाट। ल त फाइनली यो चाहिँ हाम्रो लास्ट भिजिट हो है कम्बोडियाको। कम्बोडिया भिजिट, कम्बोडियाले बनाएको यो गुम्बा चाहिँ, यो चाहिँ आजको लागि लास्ट गुम्बा हुनेछ हाम्रो। त्यसपछि हाम्रो भिडियो पनि सकिन्छ, लुम्बिनी टुर पनि करिब करिब सकिन्छ। त्यसपछि हामी उता बोर्डरतिर जान्छौँ घुम्नको लागि। के छ बोर्डरतिर छ्यास केही छ भने देखाउँला, नत्र चाहिँ यो चाहिँ कम्बोडियाको चाहिँ लास्ट गुम्बा है लुम्बिनीको। बनाउँदै रहेछ यतातिर, यो पुरै बनाउँदैछ, बाटो बनाउला जस्तो छ, त्यो टाइलहरू हाल्नला जस्तो छ। अझ कल्चो बनाएर छोडिदिएको छ यहाँ, के हो बस्ने ठाउँ जस्तो छ लामाहरूको। यता पनि छ है, यस्तो छ है यो ठाउँ चाहिँ। भित्रबाट देखाउँछु अलिकति। ल कम्बोडिया, कम्बोडिया यस्तो दामी बवाल। ल भिडियो त बनाउनु देला नि यार, थाहा छैन है। कम्बोडिया भनेपछि चाहिँ ड्रागनहरूको मेन रहेछ क्या हो, ड्रागन छ त। ल नमस्ते, अब नमस्ते गरेँ। माथि बनाउन भिडियो बनाउनु दिन्छ दिनु थाहा छैन, म चाहिँ भिडियो बनाइदिइरहेको छु है। ल जामै मासतिर कस्तो रहेछ त्यसलाई नि त भिडियो बनाउन। प्रायः ठाउँमा चाहिँ भिडियो बनाउनु दिन्न नि त, कुनै कुनै ठाउँमा चाहिँ दिँदो रहेछ भिडियो बनाउनु। ल भित्र जान मिल्छ मिल्दैन, खै बन्द हो क्या हो, यस्तो छ। ल के कस्तो भयो कम्बोडियाको भिजिट पनि गराइहालेँ मैले, लुम्बिनीको पुरै भिजिट भइसक्यो। के कस्तो लाग्यो भिडियो? भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला, धेरैभन्दा धेरै है। यस्तै यस्तै भिडियोहरू आइरहन्छ, हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला। भित्र यस्तो रहेछ, भित्रै जाउँ न। उताबाट छिर्ने के हो दिदी?
कताबाट?
उताबाट यहाँ त पछाडि जस्तो छ त।